नमस्कार दर्शकबिन, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सधैँ आज पनि उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। अब सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2076 फागुन 23 गते शुक्रबार, ईसापूर्व 2020 मार्च 6, नेपाल सम्बत 1140 चिलथ्वा फाल्गुन शुक्ल पक्ष एकादशी, 7:18 देखि द्वादशी, 2:54 उपरान्त त्रयोदशी। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। केही समस्या देखिए पनि आँटेको काम सम्पादन हुने समय छ। प्रयत्न गर्दा साथीभाइसँगको असमझदारी सम्झौतामा टुङ्गिनेछ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ। कृषि तथा पशुधनले मनोज्ञ फाइदा दिनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम समेत बनाउन सकिनेछ। अब रहेको छ वृष राशि। अवसरले पछ्याए पनि चुनौतीहरूसँग जुझ्नुपर्नेछ। व्यावहारिक समस्याले योजना रोकिन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। मेहनतको नतिजा चित्त बुझ्दो नआउन सक्छ। बल जबरजस्ती गर्ने बानीले आफैलाई समस्या निम्ताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुपर्ला। लगनशीलताले मात्र लक्ष्यमा पुर्याउनेछ। अब रहेको छ मिथुन राशि। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। चिताएको काम सम्पादन हुनेछ। पहिलेका कमजोरीहरूलाई सुधार्ने मौका छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। मान सम्मान पनि प्राप्त हुनेछ। सम्पादित कामबाट धनलाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। अध्ययनमा प्रगति हुनेछ। अब रहेको छ कर्कट राशि। कामना पूर्ण हुनेछन् भने रमाइलो जमघटमा सहभागी बन्ने अवसर जोड्न सक्छ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। लक्ष्यअनुसार समयमै काम सम्पादन गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। काममा विशेष अवसर प्राप्त हुनेछन्। पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। अब रहेको छ सिंह राशि। आकस्मिक खर्च बढ्नुका साथै अर्थ अभाव देखा पर्न सक्छ। आम्दानीका स्रोत भने कमजोर बन्नेछन्। बेलैमा होस नपुग्नाले फाइदा गुम्न सक्छ। काममा हस्तक्षेप गर्नेहरू कमजोर हुनेछन्। करकापमा गरिएको निर्णयले पनि अन्त फाइदा हुनेछ। प्रतिस्पर्धीहरूको कमजोरीबाट लाभ उठाउने मौका पाइनेछ। खर्च लागे पनि विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अघि बढ्नेछ। अब रहेको छ कन्या राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। अहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ लाभ हुनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुनेछ। अब रहेको छ तुला राशि। सामान्य कामका लागि धेरै दौडधुप गर्नु पर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। परिबन्धनले चुनौती निम्ताउन सक्छ। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूका विषयमा चासो लिँदा व्यर्थमा झमेला बेहोर्नु पर्ला। घरेलु समस्या सुल्झाउन समय लागे पनि सामाजिक कामले लोकप्रिय दिलाउनेछ। पेसा व्यवसायमा उपलब्धिको स्रोत प्राप्त हुनेछ। अब रहेको छ वृश्चिक राशि। अवसर र चुनौती एकसाथ देखा पर्ने हुँदा होसियारी साथ काममा जुट्नु पर्ला। छिद्र खोतल्नेहरूले दुःख दिनेछन्। विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। शुभचिन्तकहरूको साथ सहयोगले अप्ठ्यारा चुनौती समेत पार लगाउन सकिनेछ। सामाजिक जिम्मेवारी पनि बढ्नेछ। नयाँ कामको अवसर पनि प्राप्त हुनेछ। समाजसेवा, धर्मकर्म र परोपकारी काममा प्रवृद्ध भइनेछ। अब रहेको छ धनु राशि। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। अवस्थाले कमजोरीको अनुभूति हुनेछ।
चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नु परे पनि मेहनतले लक्ष्यमा पुर्याउनेछ। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिनु पर्ला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। केही उपलब्धिका स्रोत भने पहिलाउन सकिनेछ। अब रहेको छ मकर राशि। सुन्दर पहिरनले व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। व्यापारमा राम्रो फाइदा लिन सकिनेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछन्। परिस्थिति अनुकूल बनाइराख्न व्यवहारमा अलि सजग रहनु पर्ला। अब रहेको छ कुम्भ राशि। वैधानिक प्रावधानले लक्ष्यमा पुग्न अप्ठ्यारो पार्नेछ। अधिकारका लागि सजग रहनु पर्ला। प्रतिस्पर्धी बढ्नाले केही चुनौतीहरू देखिनेछन्। काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष कमजोर रहनेछ। तापनि मेहनतले नियमित काम बन्नेछ र सामान्य फाइदा पनि हुनेछ। प्रयत्न गर्दा भौतिक सुविधाका वस्तुहरू जुटाउन सफलता मिल्नेछ। अब रहेको छ अन्तिममा मीन राशि। कामको मेसो नमिल्दा केही पछि परिएला। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। आगन्तुकका कारण अध्ययनमा बाधा पुग्न सक्छ। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। लगनशीलताले अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। बुद्धिको उपयोगले चिताएको योजना कार्यान्वयनमा आउनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। दर्शकवृन्द, तपाईहरुलाई आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सधैँ झैँ आफ्नो राशिफल सुन्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।